महाअधिवेशन सम्पन्न, दुई चारवटा नयाँ अनुहार, सभापतिमा पुरानै। यो त सबैलाई थाहा भएकै कुरा हो नि। सभापति त अरूले चिताउँदै नचिताए हुन्छ, पार्टी पनि बुढो सभापति पनि बुढो, जेसुकै होस् मुखा हान्नु जस्तो आफूले राजनीति छाडिहाल्यो। होइन, यो त यतै पो रहेछ त, रेस्टुरेन्ट खोल्न जानु पर्दैन? खोइ मैसाबहरू बोला।
बोलायो मैसाबलाई, तिजका एमएलए बोलाएर साथी हुन्छ। आज रेस्टुरेन्ट नजाने रे, दर खाने दिनमा पनि महिलाले काम गर्छन्।
त्यसो भनेर के गर्नु, रेस्टुरेन्ट खोल्नु परेन भने?
खोल्यो रेस्टुरेन्ट, केही सामानै छैन, सामान पनि चाहियो नि। खाना आउने ग्राहकलाई के खुवाउने? कि झ्याप झ्याप सामान किनेर ल्याउनु पर्यो?
झ्याप झ्याप सामान ल्याउनलाई पैसा पनि त हुनु पर्यो नि। आफूसँग यहाँ सुखको छैन। यो रेस्टुरेन्टले नि नराम्रोसँग डुबाउने भयो बा, के गर्ने होला?
के गरिराख्या?
गरिरहेको तिज खर्च
तीज खर्च चाहियो।
के चाहियो रे तिमीहरूलाई?
तीज खर्च चाहियो।
तिज खर्च किनमेल गर्नु परेन, तिज मान्नु पर्दैन कि क्या
मान्छेले उहाँ कस्ता कस्ता कुरा मान्न छोडिसके, तिमीहरूलाई किन तिज मनाउनु पर्यो? मनाउनु पर्दैन तिज सिज। कुरा गर्छन्। तिजमा दर खाने व्रत बस्ने भनेको लोग्नेको लागि हो कि होइन?
हो नि।
हो नि?
अनि यसपालि तिमीहरूले मेरो लागि व्रत बस्नु पर्दैन। व्रत नबसेपछि दर खान नि परेन, मन्दिर जान नि परेन, मन्दिर नगएपछि किनमेल नि गर्न परेन।
ओहो, बडो कुटनैतिक कुरा गर्नुभयो। जे भए नि नेता जो पर्नुभयो नि।
खुरुक्क पैसा दिने, पैसा दिनु पर्दैन? त्यत्रो रेस्टुरेन्टमा काम लगाएर तलब चाहिँ खोइ नि, खोइ खुरुक्क तलब दिने।
त्यही त नि, जिन्दगीभर प्यान्ट सर्ट नलगाएको मान्छेलाई प्यान्ट सर्ट लाउन दिएर अर्काको जुठो भाँडा बोकाउनु हुन्छ? पापी अधर्मी, खुरुक्क हाम्रो तलब देऊ, अरू कुरा म जान्दिनँ।
रेस्टुरेन्टै घाटामा छ, कहाँबाट तिमीहरूलाई तलब दिनु? नाफामा भए पो दिनु। होइन, तिज सुरु हुन लागेपछि अरूका त माइती खलकबाट दाजु भाइ आमा बाउ कोही न कोही लिन आइरहेका हुन्छन् चेलीबेटीलाई। हाम्रो यहाँ त कोही लिन आउँदैन नि त। होइन है, कि तिमीहरूको माइती खलकलाई इन्सेफ्लाइटिसले समात्यो, कोही आउँदैन नि त।
लाउनु ए हो घर।
होइन, को आयो फेरि यो?
ओहो, सिरनी हालेर कत्रो ठुलो घर। आहा,
के को हानि, यो उनीहरूको घर त होइन, डेरामा बसेका।
अनि उनीहरू खोइ त?
आमै भाइ पो आएछ, बाबु मसिने।
दिदी, दिदी,
आमै नि मसिने, लौ न यो त हलक्क बढेछ अनि अलिक दुब्ला जस्तो छस् नि बाबु त।
अनि दिदी पनि त दुब्लाउनु भएछ नि।
त्यही त भने। अनि बाबु कसरी घर पत्ता लगाइस् त तैँले?
म त घर पत्ता नलागेर धन्न फर्किन लाग्थेँ सिरनी हालेर, यो बाबु भेट भएर घरसम्म ल्याइदिएर आइपुगेँ नि त।
आज भने यो जिरेले राम्रो काम गरेछ।
धेरै राम्रो काम गरेको छ नि यो जिरेले, कहाँबाट आइपुगिस्? अब धेरै नै दुब्लाइछस् दिदीको भनाइ अनुसार। दुब्लाउँदा त यतिको रहेछस्, मोटाउँदा कस्तो थिइस् कुनी।
ठिक छ भिनाजु, ढोक गरे भिनाजु।
होइन, कसको खुट्टा ढोगेर ढोक गरे भिनाजु भन्छ यो? मेरो खुट्टा त ढोगेको छैन त।
होइन, अहिले भर्खर मैले ढोका खुट्टा हजुरको होइन, कसको त सिरन हालेर?
मेरो
खुट्टा ढोगुन्जेल के हेरेर बसिरहेको त? पहिले नै भन्नु पर्दैन थियो मेरो खुट्टा भनेर।
अब जिन्दगीमा पहिलोचोटि कसैले खुट्टा ढोक्दाखेरि किन कराउनु, चुप लाएर बसेँ। अब भिनाजु जस्तै त हो नि म पनि।
अनि भिनाजु पनि खुट्टा कहाँ लुकाएर बस्या त? खोइ खोइ खुट्टा नढोकी त भएन नि।
किन ढोगिरहनु पर्यो? तेरो दिदीले त खुट्टा ढोग्न छोडिसकी, तैँले किन ढोग्नु पर्यो?
ल त ल, भिनाजुले नै त्यसो भन्नुहुन्छ नि, अब के गर्नु त? होइन हौ दिदी, अब एकछिन यसो सुत्न पाए हुन्थ्यो सिरन हालेर।
ओ अर्को आयो सुती सुती खाने सिरा नालेर।
चुप लाग न, चुप लाग। अनि बाबु सालो, अब तिजलाई दिदी लिन आएको होला, छिटो लगिहाल बरु।
कहाँ लिएर जानु भिनाजु? आज लिएर गएर त तिज पछि मात्रै पुगिन्छ है दिदी।
हो त नि।
अनि दिदी लिन आउनेले यसरी दरखानी दिनै पारेर के लिन आइरह त? अलि दुई चार दिन अगाडि आउनुपर्छ नि।
हिँड्न त 5 दिन अगाडि नै हिँडे हो नि भिनाजु घरबाट सिरन हालेर, 5 दिन पछाडि बल्ल यहाँ आइपुग्यो।
अब तिजलाई दिदी लिन आएको, दिदी नली फर्किनु हुन्छ त? दिदीलाई फेरि लिएर नजाँदाखेरि बाबाआमा रिसाउलान्।
त्यत्रो टाढाबाट सिरन हालेर आइसकेपछि दिदी नलिकन जाउँला त भिनाजु? अब एक वर्ष सिरन हालेर यतै बसेर अर्को वर्षको तिजमा त दिदीलाई बेलैमा लिएर जान्छु नि भिनाजु।
स्याबास, मेरो भाइ पो त कन्ताको छ। हिँड बाबु, तँलाई भोक पनि लाग्यो होला, केही खाने हिँड।
हुन्छ दिदी, केही त खानु पर्यो नि, सिरान हालेर भोक लाग्छ।
ल हिँड त, हिँड, ल हिँड, ए हिँड।
सालो ल्याइदिएछ पाल्ने।
मुख हान्नु जस्तो,
के को मुखा हान्नु नि, सिना हालेर खाने घरभित्र पसेको बङ्गुर।
मुख हान्नु जस्तो।
ल ज्वाइँको घर आयो।
ओहो,
को लौ न नि, बापु आउनु भएछ। आमै बा नमस्ते।
भाग्यमानी हो, हिँड्दा ठेस नलागोस्, नआउँदा केस नझरोस्, सन्तानले डाँडै काँडा ढाकोस्।
ल है, ससुराले त गजबको आशीर्वाद दियो नि, विचार गर्नुहोस् है हजुर।
ल त गालामा कपाल भएको हजुरबा, म जान्छु है त ज्वाइँको घर पत्ता लगाइदिइहालेँ।
ए यसले पो लिएर आइदियो बालाई।
हो त, म अल्पत्र परिरहेको थिएँ बाटोमा, बाबुले सुरु सुरु यहाँ ल्याइदियो मलाई।
ए यसले पनि कहिले कहिले त असाध्यै राम्रो काम गर्छ कि, चक्लेट खाला है बाबु।
अब यिनले नि मेरै खुट्टा ढोक्ने त होला नि।
नकर न नकर, पक्क मुख हान्नु जस्तो हिँड्दा।
बा सन्चै हुनुहुन्छ?
नमस्कार है मुकेश ससुरा बा।
नमस्कार।
कसको नाम हो र मुकेश र सुकेश भनेर नाम राखिरह नि?
अब मुखभरि केस भए मान्छेलाई मुकेश नभनेर के भन्नु त, होइन त ससुरा बा?
भेट नभए पनि धेरै दिन भएको थियो, न्यास्रो नि लाएको थियो। खै खै खुट्टा कहाँ छन् तमरा ढोकु?
ए गालामा जुङ्गा भएको हजुरबा, यस्तो दुई दुईवटा बिहे गर्ने ज्वाइँको नि खुट्टा ढोक्छन् काहीँ पार।
यस्ताको पनि के कुरा सुन्नु, जाउँ बा जाउँ, उहाँदेखि आउनुभएको बालाई भोक लाग्यो होला, हिँड्नुहोस्।
जाउँ बा जाउँ, भित्र मजाले खाउँ, सुतौँ, आराम गरौँ। पालौँ बा पालौँ, भित्र पालौँ।
हिँड्नुहोस् बा हिँड्नुहोस्।
त्यही त।
तँलाई जिरे, जो मान्छे आयो नि तँलाई मेरै घरमा ल्याएर हुल्न पर्छ। हुँदा हुँदा त गालाभरि दारी हुने मान्छे ल्याएर पो हुल्यो बा तँलाई।
आफ्नै ससुरा सालालाई नि त्यस्तो भन्छन्, लोभी कन्जुस।
त यसो घर नभेटेर फर्केर जान्थे कि मान्छे, यसले त खोजी खोजी ल्याएर घरै भर्ने भयो नि।
ल म गएँ, कसैले घर नभेटेर बिजा भएछ कि, ल ल्याइदिनु पर्यो नि। ल म गएँ।
मुख हान्नु जस्तो यसले त उत्पातै पो गर्न थाल्यो बा मान्छे हुलेर।
भयो अब।
तँलाई। आइया बाबा,
होइन, यी नानी को नि, मैले चिनेँ नि।
उहाँको कान्छीपट्टिको सालो।
नकर न नकर, मुख हान्नु जस्तो। अनि बा तिजलाई छोरी लिन आउनु भएको त होला नि?
होइन होइन, तिज यहीँ मनाउँछु भनेर आएको।
त्यही त भा, अब सबैजना यहीँ छन्, अब छोरी पनि यहीँ छ, ज्वाइँ पनि यहीँ छन्, छोरो पनि यहीँ छ, अब सबैजना मिलेर यहीँ मनाउने नि। अब
ओहो,
को यो? उर्जा कसै ड्रम जस्तो रहेछ मान्छे। लाभी, मैले त बालाई ढोक्नै बिर्सेछु। बा एकछिन ढोक्छु है म। ओहो, बा तपाईँले यो मोजा लगाएको कि पन्जा लगाएको बा? सबै औँला चाहिँ छर्लङ्गै देखिया छ। यसो त मोटरसाइकल चल्नेवाला मात्रै लाउँछन् भाइ, यो पन्जा कि मोजा?
नकरा नकरा। ए साँच्ची, तँ त कतार जान्छु भन्थेस्, अझै यहीँ रहेछस्।
अब केलाई कतार जानु पर्यो? यी कस्तो मजाको जागिर पाउनु भएको छ उहाँले।
ए कस्तो जागिर भेटायो यसले, के काम पायो?
कप्तान कप्तान।
ओहो, कप्तान भएछ यो। ज्योतिषले त भन्थे पछि ठुलो मान्छे बन्छ भनेर। अनि काम चाहिँ के गर्नु पर्दो रहेछ नि कप्तान भएपछि?
के गर्नु नि, टेबलमा जाने, कप तानेर ल्याउने, मस्काउने, चम्काउने कप्तान।
भरे दर खान पर्दैन, खोइ तल बस।
अनि त्यही त भने, बल्ल बल्ल दिदीको घरमा आएको भाइलाई टन्न दर खुवाएर पठाउनु पर्दैन?
हो नि, दिदीहरूले दाजुभाइलाई दर खुवाउँछन् कि दाजुभाइहरूले चाहिँ दिदीबहिनीलाई दर खुवाउने हो? अब दुईतिरकै माइती सबै यहीँ जम्मा भए छँदैछन्, अब दर खुवाउनु पर्छ कि तर खुवाउनु पर्छ खुवाइहाल्लान् नि।
ए राता मकै, आजकलको जमाना पनि के घर र माइती नि, झ्याप्प दर खुवाउनु सक्नुहुन्न।
त्यही त, वर्ष दिनमा आउने चाडपर्व पऱ्यो, दर त खानु पर्यो नि।
लोग्ने मान्छेले पनि दर खान्छन् कै?
त्यही त, आज त लोग्ने मान्छेले पकाउने, स्वास्नी मान्छेले खाने।
अब कुरा चाहिँ मुनासिब हो जोइ साहब, अब सबै मिलेर खाउँ।
ल ल ल अब भयो, भरे हामी दर खान्छौँ। अब यो दरमा के किनेर ल्याउने, कसरी खुवाउने भन्ने कुरा यो विक्रमीको जिम्मा। ल ओइ विक्रमी, 4 किलो जति मासुले अनि 1 किलो जति बर्फी सर्फीले, लालमोहन सालमोहन पनि ले, 50 प्याकेट दुधले। ल भरे ठ्याक्क 12 बजे सबैले दर खाने, सुन्नुभयो होइन त बा? ल जेठान साहब, ल तिमीहरू पनि सुन, 12 बजे ठ्याक्क हामी दर खान्छौँ।
ल ल ल।
टुट्या कमानी टुट्या उन्या ज्यादैका यति माया म के लाग्यो जाने म्यादैको।
त्यो बेलामा पनि त्यो सानो जिरे खोर्सानीले एकदम थाहा पाएर अस्ति हाला जिरे खोर्सानी रेस्टुरेन्टमा भाडा पुच्छर।
झोपारेल पाना बनबसा बिजुली जलेरेल पाना बम्बई जली गेस।
आमै, यो घडीले पनि गजबको बेला चाहिँ साइडमा चाहिँ यसले चाहिँ ठ्याक्क कुरो मिलाएर चाहिँ घडी 12 बजे आएर ल। कस्तो साइडमा चाहिँ यो घडी चाहिँ मैले राखेको छु। ए राता मकै, ठिक भयो अब। ल दर खाने बेला भयो अब।
ए बा,
घाँस मैले खोलीको काट्या, घाँस मैले खोलीको काट्या, ओ सिरौँडो साजको बाजो, ओ बाजो झुम्रेली बाजो।
ए बा, बा हाम्रो बाको त यो निन्द्रा सोरा डेढा गर्ने बानी त अझ पनि गाह्रो हुन्छ।
बाटो तल पानी मल पानी पानी सुरुरुरु बाटो तल पानी।
ए बा, ए बा, बा उठ्नुहोस् न भने उठ्नुहोस्।
के को?
12 बज्यो, 12 बज्यो, दर खाने बेला भयो क्या, दर खाने बेला भयो, भोक लागिसक्यो, जाउँ।
ए हो त साँच्ची, आज दर्खन दिन है।
त्यही त भने जाउँ, हिँड्नुहोस् न, अब 12 बजिसक्यो।
ल ल जा जा, ज्वाइँ छोरीलाई चाहिँ बिउजाला, अनि त्यहाँ भान्सामा के छ कस्तो छ हेर, अनि म आउँछु।
ल तपाईँ चाँडो आइहाल्नुहोस् है त।
आउँछु आउँछु।
ल
ए कननी कोमाला दिदी न मेरो रमाला, घर मेरो बुवानी माइत मेरो हल्दनी, रे रे चम्दैले क्या बोली चराना, रे रे चम्दैले क्या बोली चराना।
पहिले खानेकुरो हेर्छु अनि ज्वाइँलाई र बहिनीलाई बोलाउँछु। खानेकुरो त एउटा पनि छैन, थाल सबै खाइसकेको छ, जुठै जुठो छ। ल केही पनि छैन खानेकुरो त। ए राता मकै सबै दर्ज त खिचिसकेको छ नि, के हो?
के हो राता मकै टन्न दर खाइयो?
ए राता मकै, होइन हामीलाई ज्वाइँले बेलुका चाहिँ सबैजना मिलेर रातको 12 बजे दर खाने भने होइन भने
हामीलाई चाहिँ 12 बजे भनेर छन् नि, उनीहरू त 11:30 बजे नै उठिवरी दर खाइवरी सुतिसकेका छन्। मलाई त थाहा थिएन के कुरा गर्नु। कस्तो मिठो बनाएर छन् दर पनि, आफै मात्र घिचे, अलिकति पनि राख्दैन नि, कराई चाट्नु भयो। के टुवाले हेरेर प्रेसर कुकर चाट न, प्रेसर कुकर
के चाट्नु प्रेसर कुकर? प्रेसर कुकरमा दाल पकाएर छ, अब मासु पकाएर कन्ती तैँले चाटिस्,
जे पकायो भने खुरु खुरु चाट न, दर खाऊ कि दर।
के छ?
आहा मिठो माने मिठो दर दर।
अलिकति नुन चर्को रहेछ।
गयो लाग्यो गयो लाग्यो लाग्यो गयो लाग्यो गयो लाग्यो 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 गयो गयो लाग्यो गयो लाग्यो लाग्यो।
ओ दाइ के लाग्यो भनेको?
त्यही त अघिदेखि गयो गयो लाग्यो लाग्यो भनिरहेको छ, के गयो दाइ?
आज मोबाइलबाट फोन गयो, फोन लाग्यो गयो।
ए मोबाइलबाट पनि फोन लाग्यो, के अचम्म।
होइन तपाईँले के कुरा गर्नुभएको? अहिले त मोबाइलबाट मजाले फोन गर्न मिल्छ नि त। उहाँ हाम्रो काकाले लिएको मोबाइलबाट झन्डै महिनामा 500 चोटि फोन गर्छन् मजाले बुढाले। अहिले त समस्या छैन नि। त्यसै अहिले मान्छे मोबाइल लिन मारामार लागेका छन्। अहिले त झन् टेलिकमले विस्तार गरेर महिनाको 10-15 चोटि ठ्याक ठ्याक मोबाइल लाग्ने व्यवस्था गर्न लागेको छ अरे।
Hello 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 hello
लाग्यो लाग्यो भन्दै थियो, अहिले देख्यो मजाले।
हेलो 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 हेलो, के भएको मोबाइल पनि? हेलो हेलो।
के छ अरू हालखबर? अब तिमीले त फोन गर्नै छाडिहाल्यौ, अब मैले गर्नु पर्यो नि। हिजो बेलुका नि फोन गरेको थिएँ, तिमीलाई भेटिनँ मैले। तिमी कहाँ गइरहेको थियौ? ए हो हो, मोबाइलबाटै बोल्दैछु। ल ल कसम तिम्रो कसम, ल मोबाइलबाटै बोलिरहेको छु। हो भने के गर्छु मान्छे? हो अब भन। हो मोबाइलबाटै बोलिरहेको छु।
दाइ तपाईँको मोबाइल टिप्छ?
टिप्छ, माथि हेर न, माथि हेर। अँ भन। हो कसम हो भने
ए दाइ
एकछिन ल।
के गरेको यो? के राखेको यस्तो?
टावर राख्या, टावर, मोबाइलको टावर। अब उताको टावरले काम गर्नु छोडिहाल्यो, त्यही भएर आफ्नो प्राइभेट टावर लिएर हिँड्या। सरकारी मोबाइल, प्राइभेट टावर।
अनि हो दाइ, यो टावरबाट कुरा चाहिँ कति पैसा तिर्नुपर्छ नि?
पैसा तिर्नु पर्दैन, यो टावरबाट चाहिँ मजाले कुरा गर्ने, अनि पैसा तिर्नको लागि चाहिँ उता ठुलो टावरमा गएर तिर्ने। खै उता जानुहोस्, ए आफ्नो यहाँ कस्तो डिस्टर्ब भयो। अँ डार्लिङ भन। अँ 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 ल ल म आउँछु, हुन्छ। तिमी पनि आऊ ल। ल ल ल है त, ल ओके, हुन्छ हुन्छ।
जिरे खुर्सानी।
ल ल्याऊ सामान झार्ने कता मेरो, ल ल्याऊ ल्याऊ।
होइन के ल्याएको यिनीहरूले फेरि यो कहाँ सामान ओह्राल्ने भने? ओइ जिरे, के सामान ल्याएर ओह्राल्ने भने?
आफै हेर्नु नि के सामान ल्याएको।
पशुपतिमा तिजको जात्रामा जानुभएछ, बाटोमा नाच्दा नाच्दै बेहोस भएर ढल्नुभएछ। ट्राफिकले उहाँलाई पन्छाउन नसकेर बाटो जाम भएर कत्रो आपत।
बल्ल बल्ल क्रेनले उठाएर गाडामा हालिदियो, त्यसपछि हामीले ठेलेर यहाँसम्म ल्याएको।
मुख हन्नु जस्तो। अनि कहाँ यो ठेलामा हालेर ल्याइरहेको हो? ट्याक्सी टेम्पोमा हालेर ल्याउनु पर्दैन?
ट्याक्सी टेम्पूले मान्नु नि पर्यो नि, ओभरलोड हुन्छ भने राख्नै मानेनन्।
एउटा ट्याक्सीमा त राख्ने बित्तिकै पङ्चर भयो भने होइन।
ल ल ल, अब जसो तसो ठेलामा हालेर भने नि यहाँसम्म ल्याइ पुर्याइदिइहाल्यौ, अब त्यसको लागि त धन्यवाद तिमीहरूलाई। अब यो अनलोड गरिदियो गइहाल जा।
हाम्रो भाडा दिनु पर्दैन त?
भाडा? भाडा कति हो नि?
यत्रो लोड पशुपतिदेखि लिएर आएको छौँ हजुर, 1000 त दिनै पर्यो नि।
1000? लु भो, मैले कहाँबाट ल्याउने 1-1 हजार? जुन ठाउँमा बेहोस भएर उठाएर ल्याएको हो यो बिरामी, त्यहीँ लगेर छोडिदियो, पछि आफै होस खुल्छ, जुरुक्क उठेर आउँछ। घर नदेखे होइन क्या अरे, कहाँबाट ल्याउनु मैले त्यत्रो पैसा?
के रे?
सर खोइ त ज्वाइँ जेठान कन्स्ट्रक्सन त सम्पर्कमै आउँदैनन् त। त्यही अस्तिकै 10,000मा लन्ठ्याउँछन् कि क्या हो?
त्यही त म पनि छक्क परेको छु नि। त्यसरी आफैले देब्रे हातले लेखेर टेन्डर पारिदियो, अहिले त सम्पर्कमै आउँदैन भयो। होइन यिनीहरूले बिताउँछन् कि क्या हो?
त्यही पत्र र 10,000को आधारमा टेन्डर पारिदिउँ, दाम न साम, त्यसै बदनाम मात्र हुन्छ कि क्या हो सर?
तपाईँ किन आत्तिनुहुन्छ? कामै सुरु गरिसकेका छन् भने पनि हिसाब किताब बुझाउन र चेक लिन त यहीँ आइहाल्छन् नि। त्यस्तै गडबड गर्न खोजेर छन् भने त चेकै रोकिदिन्छु नि म।
त्यसो भनेर कहाँ हुन्छ र सर? हामी मात्र छौँ र यो कार्यालयमा, हामीभन्दा माथि पनि त छन् नि। माथि माथि नै काम सिद्ध्याएर गयो भने त गइहाल्यो नि।
त्यो पनि हो, लफडा फसिन्छ कि क्या हो? पाउनुहोस् है, म एकचोटि एकाउन्ट शाखामा फोन गरेर बुझ्छु।
तिनीहरूले पेसी त लगिसकेका छैनन्।
हेलो।
ए मुरलीजी, अस्ति टेन्डर पार्ने ज्वाइँ जेठान कन्स्ट्रक्सन छ नि, हो तिनीहरूले पेस्की लिएर गइसके क्या हो त्यहाँबाट?
खोइ सर, हेर्नै पर्छ, म एकचोटि हेर्छु है त।
ल त्यो पेस्की लग्या नलग्या के रहेछ बुझेर मलाई तुरन्त फोन गरिहाल्नुहोस् त।
हुन्छ सर, हुन्छ।
के भयो सर, लगिसकेछन्? के भन्छ मुरलीजी?
त्यहाँ हेरेर खबर गर्छु भनेका छन्।
उता पेस्की बुझेपछि त यता पनि पेस्की बुझाउनु पर्ने होइन सर? अस्ति चिठीमा लेखे अनुसार त बेला बेलामा खाम आइरहन्छ भने होइन सर?
त्यही भएर त ढुक्क भयो नि। हो पाउनुहोस् है त। अँ मुरलीजी भन्नुहोस्।
सर, त्यो ज्वाइँ जेठान कन्स्ट्रक्सनले पेस्की लैकन काम सुरु गर्न थालिसकेको रहेछ सर।
हँ?
राजकुमार श्रेष्ठ 2 दिन काम गरे 220 चुक्ता भइसक्यो। शिवभक्त पोखरेल 330, यो 110 रुपियाँ दिनको दिएर नि साथी नलाग्यो। झङ्केको यो हो होइन, अब झङ्केले कति दिन काम गर्यो? निरजले 4 दिन काम गर्यो। दिनभरिमा 4 टोको बाहेक गिटी बोक्दैन यसले पनि, गिटी बोक्या यसलाई 200 भन्दा नदिउँ। देवीरामले कति हो गर्यो? कति दिन काम गरेको सर देवीरामले? होइन के पैसै मात्र गनिरह्यो भने तपाईँ यहाँ हिसाब किताब सोधिरहेको छु कसले कति कति काम गरेको छ, खालि पैसै हातमा छ। पैसा कति छ?
गन्ने दिनुहुन्न, कति छ भन्नु?
मैले अघि गनेर राखेको त 10,000 हो।
10,000 छ।
बिचमा अलिअलि टोरा टायर निकाल्नु भएको छ कि क्या? पिस्यो दुइटा
परेको छैन कसैको पैसा निकाल्नलाई, यत्रो पार्टनरसिपमा पनि जब 1-2 हजार रुपियाँ दाम निकाल्छु म।
कुरा गर्नुहुन्छ यहाँ निकाल्नु आएर त भने त फेरि गोलमाल हुन्छ नि। ज्वाइँलाई छलेर त्यसरी चोरेर खाएको त सात गाई मारे पाप हत्या लाग्छ।
खानु परेको छैन कसैको, आफ्नै कमाइले पुग्छ।
कसैको पैसा खानु परेको छैन, वाक्क मुख हान्नु त। अनि यो चाहिँ कसको पैसा खानु लाग्यो? है यो ल हेर, 1000को नोट लगेर टोपीभित्र घुसाइसक्यो हेर।
यो पैसा कहाँबाट पर्यो? ए यो पैसा कहाँबाट पर्यो भने ज्वाइँ साहब, त्यो अघि नै मलाई त्यो कपाल चिलाइरहेको थियो है, अनि यो पैसा लगेर यसरी ख्वार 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 पारेर चाहिँ कनाइ, अनि तिनी अड्के अड्केछ, तल झिक्नै बिर्सिन्छ भने हेर्नुहोस् त। अरूले थाहा पाए मलाई चोर जस्तो लाउँथ्यो, ज्वाइँ भएर म बचेँ।
तपाईँले भनेर पत्याउँछु म, हजार हजारको नोट ज्वाइँलाई छलेर टोपीभित्र कोद्ने तपाईँ।
कनाउनुखेरि उ गरेको थिएँ, झिक्नै बिर्सिया, के त बिर्सिया कसो के लाग्छ त?
म पनि यो सबैले कन्यौँ, यहाँभित्र कन्यौँ।
नगर्नुहोस्।
पैसा पाएपछि त मान्छेले ल यो आइन्दा यसरी चोर्ने होइन, यो गिटीको पैसा छुट्याएर राख्नु 10,000 यहाँ यता राख्नु।
ए राता मकै, अनि यो पिच गर्नु चाहिँ 5 किलोमिटर छ, 10,000को गिटीले पुग्छ भने
पुग्न त आधा किलोमिटरलाई नि गिटी पुग्दैन नि 10,000ले पुर्याउनु पर्छ। अब के गर्ने त, गिटी किन्ने पैसा जति जम्मै अफिसमा दायाँ बायाँ खुवाउँदैमा ठिक हुन्छ, अनि कहाँबाट गिटी हाल्नु, पुर्याउनु पर्छ। चुप लाग्नु।
बिस्तारै बोल्यो हुन्न, त्यो झगडा गरौँला जस्तो गरेर गर्नुपर्छ।
हेर नि त, जो चोर उसको ठुलो स्वर भने त्यही। अहिले यसो मैले आँखा नलागे 1000को नोट कुदाइसकेँ, त्यता त राख्नै नहुने पनि।
ल चुलाएर पनि कति भयो यो, कति भयो यहाँ हिसाब किताब?
ल
अनि हो मुख हान्नुहोस् त ठेदार साहब, के हिसाब गरेर बसिरह? पिच पनि त गर्नु पऱ्यो नि, के हालेर पिच गर्नुहुन्छ? पैसा जति सबै लुडाउँछु भन्नुहुन्छ, केले छर्नुहुन्छ? रोडा कहाँ हाल्नुहुन्छ? बाल्ला कहाँ हाल्नुहुन्छ?
तल तल माटोले भर्ने, माथि माथि धानको बिउ छरे त गिटी छर्ने। अब जति नै गिटी हाले पनि अब माथिबाट अलकत्राले लिप्नु परिहाल्छ, अलकत्राले लिपेपछि तलतिर के छ देखिने होइन, खेल्छ धेरै गिटी।
त्यो पनि ठिकै हो। अब भएभरको पैसा जति यही बाटोमा हाल्यो भने हामीले के भाग लाउनु? राम्रो बाटो बनाइदिएर, राम्रो पिच गरिदिएर त्यो अरू आउने ठेदारहरूको पेटा लात हिर्काउनु छ र ज्वाइँ साहब? हामीले 3 महिना पनि नटिक्ने गरेर बाटो बनाइदिए पो अरू ठेदारहरूले पनि टेन्डर हाले खान पाउँछ। कुरा बुझ्नु भएन? ल यो बाल्ला सल्ला रोडाहरू अलकत्रामा छुट्याएर यो पेसीबाट कति पैसा बाँकी हुन्छ आधी आधी गरौँ।
वाक्क मुख हान्नु जस्तो पाउनु न पाउनु, के हतार गरेर यहाँ पहिला बजेट छुट्याउनु दिनु न। गिटीलाई 10,000 भयो, कुलीलाई 15,000 भयो, यो बालुवालाई 10,000 भए पुग्छ। ल अलकत्रालाई 75,000।
ए बाबा, होइन खाना पाएँ भनेर एकैचोटि गमल्याङ गुम्लुङ नखाउनु हो ज्वाइँ साहब, कस्तो कुरा नबुझ्या भने 5-5 किलोमिटर पिच गर्नलाई पनि 75,000को अलकत्राले पुग्छ।
हेर नि त खुरापाती बुद्धि, वाक्क मुख हान्नु जस्तो होइन।
कुरा गर्नुहुन्छ। ले
सबै भएभरका पैसाले अलकत्रै किनेर बाटै मात्र पिच गरेर त तपाईँको ती दुईवटा बहिनी र भान्जा भान्जी कसरी पाल्नु मैले? सबै पैसा त्यतै हालेर।
अनि भान्जा भान्जी दिदी बहिनी पाल्ने भने सबै खान त मिलेन नि त।
त्यता नि अलिअलि काम बनोस् यता नि बनोस् भने नि तपाईँलाई 5 किलोमिटरै बाटो काले बनाएर देखाइदियो भएन? कुरा गर्नुहुन्छ ठेकापट्टा नजान्नेलाई पार्टनर लिएर मैले।
ए दाइ, के गरे यो? किन यहाँ आएर यसरी सुट लागेको?
के गर्नु त अब, बाटोको हालत त्यही हो, जताततै खाल्टा खुल्टी हिलाम्मे छ, हिँडी साध्य छैन। घरबाट सुट लाएर आउँदाखेरि त उहाँ ठाउँमा पुगुन्जेलसम्म हिलाम्मे हुन्छ, त्यही भएर ठ्याक्क घर नजिक आएर सुट ला नि।
ए ल, आइडिया चाहिँ निकै राम्रो निकाल्नु भएछ है। अनि चाहिँ यसरी सुट लाएर कहाँ जान लाग्नु भयो त?
पार्टीमा जानु ला नि, देख्नु भएन? त्यही भएर यहाँ टाई सुट कसे। घरमा भए जम्मा यही एउटा सुट हो, त्यही पनि बचाएर हिँड्नु परेन।
ल हेर्नुहोस् हाम्रो दुर्भाग्य, अब गाडी चढ्नेले प्रत्येक वर्ष कर तिरेका छन्, घर बनाउनेले पनि प्रत्येक वर्ष कर तिरेका छन्, तर बाटोको हालत यस्तो, जुन बाटो हेरे पनि उस्तै छ। अब जो आए पनि कुरा मात्र ठुला, काम केही हुँदैन।
जुन जोगी आए पनि कानै चिरिया भने यही हो। खोइ अब घर पो कता हो, यतै भन्थे।
ओ भाइ के गरे यो?
ओ ब्रो, कसलाई भयो भने अलि मान्छे चिनेर कुरा गर्ने नि। उहाँलाई तपाईँले चिन्नु भएन जस्तो छ। उहाँ हाम्रो मुन्द्रे लिगको अध्यक्ष हो, अध्यक्ष।
Okay okay, don't worry don't worry. O bro, के हो, के भन्न खोज्या? के भन्नु छ?
भन्नु त धेरै छ, भन्न पाइने हो कि नपाइने हो?
पाइन्छ पाइन्छ, मजाले पाइन्छ। यत्रो लोकतन्त्र आएपछि नि भन्न पाइँदैन? त्यही भन्नलाई त लोकतन्त्र ल्याएको। ल ब्रो, बरु हाम्रो यो वाइएमएललाई तपाईँहरूको केही सल्लाह, केही सुझाव, केही सजेसन छ भने भन्ने, हामी पालना गर्छौँ। ब्रोहरू,
हामीले भन्न खोजे यो बाटोको हालत यस्तो छ, तपाईँहरू दिनदिन यही बाटोमा नारा लाउँदै हिँड्नुहुन्छ, कहिलेकाहीँ यो बाटोलाई नि हेर्ने गर्नुहोस् न।
हामी अहिले यस्तो बाटो हेर्दैनौँ, अलि ठुलै बाटो हेर्छौँ। नारा लाएर माथितिर हेर्ने कि तलतिरको बाटो हेर्दै हिँड्ने? यस्ता खाल्टा खुल्टी यस्तो हिलो बाटो हेर्ने कि आफ्नो बाटो हेर्ने? यहाँ यस्तो बाटो छ, हिलो छ, खाल्टाखुल्टी छ भने सडक विभागलाई गएर भन्ने नि, नगरपालिकालाई गएर भन्ने नि।
त्यही सडक विभाग नगरपालिकालाई भन्दा केही नलागेर त तपाईँहरू युवालाई भन्या नि।
उसो भए के हामी मुन्द्रेहरूले पिच गर्दै हिँड्नु यो बाटो? हाम्रो मुन्द्रामा फोहोर लाग्दैन? त्यत्रा 3.5 दर्जन जति मन्त्री छन्, त्यत्रा चाहिँ नि 350 जना जति सांसद छन्, तिनीहरूलाई भन्नु नि।
मन्त्री सांसदलाई भनेर के गर्नु, उनीहरूले यस्तो बाटो देख्दै नदेख्ने रहेछन्।
कहाँ देख्छन् त? त्यही यस्ता खाल्टाखुल्टी बाटो, हिलो बाटो, भोका नाङ्गा जनता देखिन्छ भनेर त गाडीमा कालो सिसा राखेका, कालै चस्मा लगाएर हिँडेका। अब गाडीभित्र बसेर कालो सिसा लगाएपछि यस्तो बाटो कहाँ देख्छन् बिचरा? उनीहरूलाई त यस्तो बाटो देख्ने रहर पो हुन्छ।
गाडीमा कालै सिसा राखे नि, यस्तो बाटोमा गाडी गुडाउँदा गान्द्राङ गुन्द्रुङ गर्दा टाउको ठोकेर मन्त्रीहरूलाई थाहा हुनुपर्ने नि।
अँ थाहा हुन्छ, त्यही बाटोको खाल्टाखुल्टी हिलो थाहा हुन्छ। गाडीभित्र बसेका मन्त्री फ्याट्ट उफ्रेर फेरि छता टाउको ठोकेला भनेर त उहाँ मन्त्रीलाई त्यत्रा चाहिँ नि 80-90 लाखका 1 करोडका पजेरा पारडा दिएका नि। ती पजेरा र पारडाभित्र बसेपछि त जता पनि सलल सलल, खाल्टाखुल्टी मतलबै हुँदैन अरे। यो बाटो बनाउन, बाटो पिच गर्न चाहिँ 20वटा लाख पनि खर्च गर्दैनन्। गाडी चाहिँ 80-90 लाख, 1 करोड 1.5 करोडको मगाएर चढ्छन्। अनि कहाँबाट हुन्छ? भारत जत्रो त्यत्रो देशका नेता मन्त्री त आफ्नै देशमा बनेका पुराना थोत्रा थोत्रा 2-3 लाखका गाडी चढ्छन्। हाम्रा गरिब देशका नेता र मन्त्रीलाई सिङ्गापुरबाट, हङकङबाट, मलेसियाबाट, जापानबाट मगाएको गाडी चढ्न पर्छ। बाटामा, पुलमा, विकासमा खर्च गर्ने पैसो गाडीमा हालेपछि अनि कहाँ बाटो राम्रो हुन्छ त? यी बाटो त यस्तै हो, गाडी राम्रो छँदैछ नि, भइगयो नि, त्यही हेर्ने बस्ने। अब
हो, यस्तै कुराको विरोध गर्नु पर्यो नि तपाईँहरू जस्तो युवाले। अब मान्छे होइन देश बनाऊ भन्ने अभियानमा लाग्नु पर्यो तपाईँहरूले। हो, त्यस्तो अभियानमा लाग्नुहोस् न तपाईँहरू।
ओके ओके, ल सजेसनको लागि thanks है ब्रोहरू। वास्तवमा तपाईँहरूलाई पनि हाम्रो वाइएमएलबाट केही आस्था रहेछ नि। हामी पनि यता यो बाटो बिग्रिएको छ अरे, बाटो खाल्टाखुल्टी परेको छ अरे, अस्ति भर्खर पिच गरे बाटो फेरि बिग्रियो अरे भनेर निरीक्षणमा हिँड्या हो के। खालि अब 5-6 जना मुन्द्रेहरू जम्मा भइहाल्यौँ, त्यत्तिकै किन हिँड्ने, समय किन खेर फाल्ने भनेर नारा लाउँदै हिँड्या मात्रै हो। ए केटा, त्यो बाटो पिच गर्ने ठेक्का अहिले लास्टमा त्यो कुन कन्स्ट्रक्सनलाई परेको छ अरे भन् त?
ज्वाइँ जेठान कन्स्ट्रक्सनलाई।
हो, अब त्यो ज्वाइँ जेठान कन्स्ट्रक्सनले यो बाटो कसरी पिच गर्दो रहेछ, कति बालुवा हाल्छ, कति रोडा हाल्छ, कति अलकत्रा हाल्छ, सब कुराको निरीक्षण गर्छ हाम्रो वाइएमएल यो मुन्द्रे लिगले।
Good, very good.
ल ल ल, ठिक छ होइन त?
एकदम ठिक।
ल त ब्रोहरू, अब एकचोटि वाइएमएललाई जिन्दाबाद भनिदिनुहोस् त। वाइएमएल वाइएमएल अलि स्वर मिलेन, अलि मिठास आएन, लय मिलाएर भनौँ न, वाइएमएल Good, very good.
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। YML कसको? तपाईहरुको।
जनताको भन्नुहोस्, जनताको, हाम्रो होइन, जनताको, जनताको लागि खोले। वाइएमएल कसको?
जनताको।
Good, very good. ल एकटा ल होइन जाउँ, ल ल है त ल।
ज्वाइँ, ए ज्वाइँ,
फेरि कराई बुढा के भयो फेरि, के भन्नु र?
त्यो जताततै +2 क्याम्पस खोलिया छ अरे, जाउँ न हिँड बुझ्नलाई।
के रे, के भने रे?
+2 क्याम्पस पढ्नु पर्यो क्या, म जाउँ न हिँड बुझ्नलाई, भर्ना हुन ढिला भइसक्यो मलाई।
सलाई होइन, किन चाहियो सलाई?
हेर न यिनले सुने नसुने गरेका। आखिर तिम्रो पैसा त खर्च हुँदैन थियो नि, पैसा त मेरै खर्च हुन्थ्यो नि, गएर त्यति गरिदेऊ न भर्ना।
झर्ना? को झर्ना? झर्ना थापा कि झर्ना बज्राचार्य? क्या बुढा बुढेसकालमा बिगार्ने सुरु गरे क्या?
होइन के भएको छ यिनलाई आज? जे भने पनि उल्टै उल्टै सुन्छन् बा।
रुन्छन्? को रुन्छन्? कोही पनि रुँदैनन्, मजाले बेगरी हुन्छ।
अरे शिव, ज्वाइँ त बहिरै भएछन् नि। बुढेसकालमा विज्ञान विषय लिएर साइन्स पढौँला भनेर भनेको, अब त त्यो पनि नपाइने भयो। यो उमेरमा आएर एसएलसी पास गरेको खेरै जाने भयो नि। हेर हेर, अब कहाँ जानु त, आफूलाई केही थाहा छैन। ज्वाइँले कान सुन्न छाडिहाले। यही उमेरमा भए पनि क्याम्पस पढौँला भनेर गैरी खेत बेचेर 50,000 रुपियाँ लिएर आएको थिएँ। अब त्यो 50,000 सर्लक्क नै फिर्ता लिएर जानुपर्ने भयो।
हो सुन्यो सुन्यो, बल्ल सुन्यो यो कानले। ससुरा बा, अब म तिमीलाई +2 होइन, +3, +4, +5 सम्मका क्याम्पसहरू खोजी खोजी भए पनि पढाएरै छोड्छु। ल हिँड यो ज्वाइँसँग।
पुग्नुहोस् पुग्नुहोस् हजुरबा, यिनको भर छैन, म आफ्नो हजुरबालाई आफै भर्ना गरिदिइहाल्छु नि।
ओए त बढी नहो त, बिचमा बोल्ने होइन, यो ससुरो र ज्वाइँको बिचको मामला हो।
ज्वाइँ ससुराको मामला होइन यो, पैसाको मामला हो, पैसा। ससुराको पैसा ज्वाइँले खान खोज्ने, खानै पर्ने हो, अन्त म नाति छँदैछु नि है हजुरबा।
ल भो भो, मेरो पैसामाथि गिद्धे नजर लगाएर मेरो भविष्यमाथि खेलवाड गर्न नखोज। म आज एक्लै गएर भर्ना भएर भोलिदेखि पढ्छु क्याम्पस।
ल ल, के नाछौ नाप, आफै जाऊ आफै भर्ना गर, यहाँ आउन नि पर्दैन, उतै बसे हुन्छ। अब पैसा टन्नै रहेछ होस्टेलमा बसेर पढ्नलाई।
होस्टेलमा बसेर होइन, कुन ठाउँ हो यो होस्टेल भनेको?
होस्टेल भने ठाउँ होइन क्या हजुरबा, बोर्डस गर्ने भने बोर्डस। तपाईँ पनि बोर्डसमा बसेर पढ्नुहोस् क्याम्पस।
नकरा वैद्य, बोर्डरमा बसेर पनि कोही पढ्छ? काठमाडौँमा आइसकेका मान्छे कहाँ बोर्डरमा बसेर पढ्नु नि?
ओ ठेकेदार साहब, पिच गर्ने होइन अब? अलकत्रा मगाउनु पर्दैन? खोइ अलकत्रा मगाएको, खोइ पिच गर्ने अब?
वाक्क मुखा हान्नु जस्तो त्यहाँ अस्तिको आधा ड्रम अलकत्रा त बाँकी छैन, त्यति भए पुगिहाल्छ नि। किन बिच बिचमा बाटो बाटोमा कराएर हिँडिरहेको, चिल्लाएर भन्नु तपाईँ।
ल त्यसो भए ठिक छ, तर एउटा कुरो चाहिँ मैले बुझिनँ है ज्वाइँ साहब, आधा ड्रम अलकत्राले 5-5 किलोमिटर बाटो कसरी पिच हुन्छ भने?
अब हेर न यी खुरपाती ठेकदार, 5 किलोमिटरलाई होइन, त्यस्तै पऱ्यो भने 10 किलोमिटरसम्मलाई पुग्छ त्यो आधा ड्रम अलकत्राले। आइडियाले खाने हो क्या, आइडिया। कुरा गर्नुहुन्छ।
अब त्यो आधा ड्रमले नै पिच गर्न थाल्यो भने त कति नै पुग्छ र। चारजना केटाहरू राख्नुपर्छ, बाल्टिनमा अलकत्रा हाल्नुपर्छ, अनि बुरुसले पेन्ट गरे जस्तो सडक पेन्ट गरेर पुरै कालो बनाउनु पर्छ। कालो पत्रे भने त्यही त हो नि। बरु यहाँ एकछिन बसी अहिले त्यो काम रोक्न लाउनुहोस्, भरे पिच गर्नुपर्छ।
कहाँ राति पिच गर्ने भने? भोलि र पर्सि दिउँसो पिच गरौँ न, राति त आनन्दले सुत्नु परेन।
हेर न त्यहाँ ठेकदार भइखाएका कुरा सुरा बुझ्नु छैन, सित्तैमा ठेकदार भएको छन्, मेरै भएर ठेकदार भएर छन्। होइन दिउँसै पिच गर्नलाई आधा ड्रम अलकत्राले पुग्छ, त्यही भएर त राति गर्नुपर्छ भएर भने। रोड कालो बनाउनलाई त कालैमा गर्नुपर्छ, पिच भनेको कुरा नै राति गर्ने हो। कुरा सुरा बुझ्नु छैन, रातभरि पिच गर्ने दिनभरि बिल बनाउने गर्नुपर्छ।
ए त्यसो पो, अघि नै त्यसो भने त म कुरा बुझिहाल्थेँ नि।
ल निर्माण सम्पन्न गर्नुभयो भने त तपाईँहरूले
एकदम पूर्ण रूपमा सम्पन्न भयो नि हजुर, रातारात गरेर भने पनि सिद्ध्याइयो नि। म कहाँ हान्नु जस्तो यो ठेक्का लिएदेखि हजुर हामी ज्वाइँ जेठान राम्रोसँग एक रात पनि निदाउन पाएको छैन। ल हेर्नुहोस् त हजुर, है जेठान साहब
त्यही त, अब यो फेरि अब यो पिच बिग्रेला, अब पिच नराम्रो होला भनेर हजुर रात बिहान यसमा ध्यान गरेर पुरा गरियो। अब फेरि अब हाम्रो यो ज्वाइँ जेठान कन्स्ट्रक्सन पनि अब पुरानो पर्यो, इज्जतको पनि सवाल पर्यो हजुरहरू, त्यही भएर हामीले राम्रोसँग गरे हजुर।
के गर्नु हजुर, राम्रोसँग पिच गरेन, बनाउन साथ भोलिपल्टै भत्क्यो भने ए ठेकेदारले ठगेछ पैसा खायो भनिहाल्छन् हजुर, मुख थुन्न सकिन्न।
आरोप लाग्छ भने
अनि के हजुर, अब हाम्रो फुल पेमेन्ट नै हुन्छ होइन त हजुर?
के फुल र पोइन्ट माग्यो भने पैसा मान्नु न।
ए म कहाँ जस्तो खुरापाती दिमाग, पैसा त मागिरहेको छु त, सबै पैसा एकैपल्ट दिनु भनिरहेको छु कि फुल पेमेन्ट भनेर कुरा बुझ्नु छैन।
ए ल ल ल,
फुल पेमेन्ट हजुर
त्यति चाहिँ मिलाइदिनु पर्यो।
कहाँ त्यत्तिकै फुल पेमेन्ट पाइन्छ? बाटो हेर्नु परेन, कस्तो पिच गर्नुभएको छ, कति इन्च पिच गर्नुभएको छ, गिटी कति राख्नु भएको छ, अलकत्रा कति राख्नु भएको छ, हाम्रो इन्जिनियरले चेक गर्नु परेन?
पर्छ हजुर, पर्छ, एकदम मजाले चेक गर्नुपर्छ हजुर। तर हजुर हामीले गरेको काममा हजुरले कुनै चिन्तै लिनु पर्दैन हजुर, एकदम फर्स्ट क्लासको काम गरिदिएका छौँ हामीले। ठेक्कापट्टा भन्दैमा लटर पटर गरेर गर्ने त कुरो आएन नि हजुर। हजुरहरूले यस्तो माया गरेर ठेक्का दिइसकेपछि हामीले पनि त इमान जमान त बिर्सिनु भएन नि। हजुरले चिन्तै गर्नु पर्दैन हजुर, हामीले यतिसम्म गरेका छौँ नि, आवश्यकताभन्दा 4 ड्रम बढी त अलकत्रै हालिदिएका छौँ हामीले, होइन त जेठान साहब?
चाल मात्रै भन्नुहुन्छ, 5वटा हाले होइन, 5 ड्रम।
ए हो त साँच्ची।
हाकिम साहब अलकत्रा मात्रै हो र, त्यहाँ खाल्लो पुर्नलाई र त्यो रोडा र बालुवा त हामीले 5-5 इन्च जति त्यहाँ हालिदिएका छौँ हामीले त्यहाँ खाल्लोमा।
त्यस अनि त्यस्ता खाल्टो त गिटीले पुर्दा हुन्थ्यो नि, तर हामीले त्यो गिटीमा पनि अलकत्रा वाल वाल हालेर कत्रा कत्रा खाल्टो पुरेर बलियो गराइदिएका छौँ हेर्नु त।
कहिले लोभ गरेनौँ हामीले। सिमन्ती 15 बोरा नि त्यो खाल्लोमा त्यसै।
अनि
ल ल ल, यहाँ बढी भन्नु पर्दैन, जे जे बढी हाल्नु भएको छ सबै हेर्नुहुन्छ हाम्रो इन्जिनियरले फिल्डमै गएर। तल 3 नम्बर कोठामा इन्जिनियर हुनुहुन्छ, उहाँलाई लिएर फिल्डमा जानुहोस्।
ल ठिक छ। कुन मार्ग रे पिच गरे?
पुतली मार्ग हजुर, मैले भने भइहाल्यो नि, तपाईँले नै भनिरहनु पर्छ।
पुतली मार्ग हजुर। ज्वाइँ जेठान कन्स्ट्रक्सन भएपछि दुईजना भन्नु पर्दैन। पुतली मार्ग हजुर।
पुतली मार्ग रे? होइन, यो पुतली मार्ग कतिचोटि पिच हुन्छ? यो वर्ष मात्रै 3 चोटि पिच भइसक्यो। अनि तिमीहरूले कति किलोमिटर पिच गर्यौ त?
5 किलोमिटर हजुर।
ओहो, उसो भए फिल्ड निरीक्षणमै 5 दिन लाग्ने भयो नि त।
अनि हजुर त्यति हेरेर आउन नि 5-5 दिन लाग्छ त हजुर, यसो हेरेर आउने त भने एकै दिनमा सकिँदैन।
यसो खुर्र हेरेर आउनुलाई त्यत्तिकै दिन लाग्ने र भने हजुर।
म अरू जस्तो टाढैबाट पिच हेरेर फर्किने इन्जिनियर होइन, म त एक एक मिटरको अन्तरमा कति मोटो पिच गरेछ भनेर खोतली खोतली हेर्छु। बालुवा कति हालेको छ, रोडा कति हालेको छ, अलकट्टा कति हालेको छ। त्यसैले त मलाई कडा इन्जिनियर भनेर भन्छन्। काममा नो लटर पटर, मलाई त गुणस्तर चाहिन्छ, गुणस्तर। गुणस्तर हेर्ने भनेको नेपालमा मै एउटा इन्जिनियर हो। मेरो बाजेले पनि गुणस्तर हेरे, मेरो बाले पनि गुणस्तरै हेरे, म पनि गुणस्तरै हेर्छु
र मेरो छोरालाई पनि म गुणस्तरै हेर्ने बनाउँछु। त्यसैले बाटो एक एक मिटर चेक हुन्छ।
एक एक मिटर होइन इन्जिनियर साहब, एक एक इन्ची खोतलेर हेर्नुहोस् न, एक एक इन्ची। तपाईँले खोज्नु भएको भन्दा बढी गुणस्तर पाउनुहुन्छ होइन त जेठान साहब?
त्यही त चाहिँ साहब। अब हेर्नुहोस् इन्जिनियर साहब, हामीले गरे पिच देख्नुभयो भने तपाईँ दङ्गै पर्नुहुन्छ ल। अहिलेसम्म त्यस्तो पिच गरेर तपाईँले देख्नै भएको छैन इन्जिनियर साहब। कसरी जेठान साहब?
अनि
ल ठिक छ, फिल्मै गएर हेरौँ न कसरी गरेछ, म थाहा पाइहाल्छु नि। तपाईँहरू गइहाल्नुहोस् त, म फिल्डमै आउँछु। सँगै हिँड्न हुँदैन क्या, मान्छेले शङ्का गर्छन्। सुन्नु भएन तपाईँहरूले? तपाईँहरू जानुहोस्। यसरी इन्जिनियरको कोठामा धेरै बेर बस्न हुँदैन, गुणस्तर नहुन पनि सक्छ।
हामी फिल्डमै गएर बसिरहन्छौँ त सर। हस् नमस्ते सर।
हस् हजुर।
श्यामजी, त्यो फाइल साइल टेप सेप त्यो फुट लिएर आउनुहोस् त गुणस्तरको। त्यो पुतली मार्गमा फिल्ड चेक गर्न जानु पर्यो क्या।
सर, तपाईँको नाममा एउटा चिठी आएको थियो।
चिठी आएको थियो?
हजुर।
कहाँबाट आयो चिठी? हेर्दा त गुणस्तरै छ।
खाम कतिको गुणस्तर लाग्यो त सर? यो त ट्याक्सी भाडा मात्रै हो सर, प्लेन भाडा त बाँकी नै छ। हाम्रो कामको गुणस्तर यही हो। आहा, ढाका टोपी कस्तो सुहाएको सरलाई।
बाटो पिचको र हामी बिचको सम्बन्ध यही रहिरहनेछ, गुणस्तर बढ्दै जानेछ। मरेर के लाने हो, बचेको बाँडेर खाने हो। कुरा बुझ्नु, टेप र फाइल बोकेर फिल्डतिर कुद्नु, ज्वाइँ जेठान कन्स्ट्रक्सन।
प्रोपाइटर राता मकै र मुखा हान्नु जस्तो।
खोइ त इन्जिनियर साहब?
खोइ खोइ तुरुन्तै आउँछु भनेको हो।
मलाई यो इन्जिनियर साहब अलिकति टिमर्के टिमर्के जस्तो लागेको थियो कि अस्ति बोली पनि।
खोइ मलाई पनि त्यस्तै लागिरहेछ। होइन, यसले नक्कल गरे हो कि यो साँच्चीकै कडा खालको हो? यो जतिखेर नि गुणस्तर भन्छ।
ए जोइ साहब, ए हाम्रो त फिल्ड चेक गर्ने इन्जिनियर साहब त्यो त्यही होइन भने डल्डलले।
हो हो हो, बोलाउनु बोलाउनु गराउनु।
ओ इन्जिनियर साहब, हामी यता यता।
नमस्कार है इन्जिनियर साहब।
हामी यतै छौँ हजुर, हजुरलाई वेट गरेर यहाँ।
खोइ त पिच गरे बाटो कता हो? म त फेरि उही हो नि, गुणस्तर हेर्छु गुणस्तर। मेरो बाजेले पनि
गुणस्तरै हेर्नु भएको थियो, बाले पनि गुणस्तरै हेर्नु भएको थियो, तपाईँ पनि गुणस्तरै हेर्नुहुन्छ र तपाईँको छोरालाई पनि गुणस्तर हेर्ने नै बनाउनुहुन्छ, यही भन्नु खोज्नु भयो होइन?
मलाई भन्दा पनि तपाईँलाई पो कण्ठ भइसकेछ। ठेकदारमा हल्का गुणस्तर पाएँ है मैले।
ए राता मकै अझै पाउँदै जानुहुन्छ सर, हामीले काम गर्ने मौका मात्रै पाउन।
गुणस्तरीय काम गर्नुहोस् न, पाइहाल्नुहुन्छ नि। खोइ त फिल्ड कता हो? चेक त गर्नु पर्यो नि कस्तो पिच गरेछ। मेरो बानी तपाईँहरूलाई थाहा छँदैछ, म त गुणस्तर हेर्छु गुणस्तर।
ए ज्वाइँ साहब, हामीले दिएको खाम यिनले अझ पाएको छैन नि क्या हो? अझै बाटो चेक गर्ने भन्छन्।
चुलाउनु चुलाउनु, म मिलाइहाल्छु नि। ए बिचाइ गराउनु। इन्जिनियर साहब, अब यस्तो भोको पेटमा पनि बाटो चेक गर्छन् कसैले? ऊ यो छेउको एउटा होटलमा गएर टन्न खाम।
अब खाजा नखाइकन खाली पेटमा पिच चेक गर्नु गयो भने त्यसमा पनि गुणस्तर नहुन सक्छ सर।
त्यही भएर पहिला टन्न नास्ता पानी गरौँ अनि जाउँला नि हजुर फिल्डमा। फिल्ड भने त आफ्नै त हो नि हजुर, कहाँ जान्छ र आफ्नो फिल्ड?
म त्यस्तो पहिले टन्न रेस्टुरेन्टमा खाजा खाएर पछि फिल्डमा गएर बाटो हेर्ने इन्जिनियर होइन पनि भन्न सक्थेँ मैले, तर
तर म भन्दिनँ, किन भनेदेखि तपाईँहरूको कुरामा हल्का गुणस्तर पाएँ मैले। खै त खाजा खाने फिल कता हो?
कता हो कता हो, सम्पर्कमै छैनन्। होइन सर, यो ज्वाइँ जेठान कन्स्ट्रक्सनले त हामीलाई त ठन्डारामै पार्लान् जस्तो छ। निर्माण सम्पन्न गरिसक्यो भन्छन्, वास्ता व्यस्ता गर्दैनन् त।
हो र भने? ओहो, त्यसो भए त पेमेन्टै रोक्नु पर्यो नि।
पेमेन्ट रोक्ने होइन सर, कागजपत्र यता ल्याएर राख्नु पर्यो, नत्र भने त्यही 10,000मा टार्न जस्तो छ। हामीले त्यसरी टेन्डर पारियो।
नआत्तिनुहोस् न, म एकचोटि मुरलीजीलाई सोध्छु क्या एकाउन्ट सेक्सनमा के रहेछ बुझ्नु पऱ्यो नि पहिले। पाउनुहोस्।
हेलो।
ओ मुरलीजी, त्यो ज्वाइँ जेठान कन्स्ट्रक्सनको काम के भइरहेछ? त्यो ठेकदारहरू आएका छैनन् आजभोलि?
ए तिनीहरू त आइकन अघि नै इन्जिनियर साहबलाई फिल्डमा लिएर गइसक्यो हजुर। यतिखेर त इन्जिनियर साहबले बाटो नै नापजाप गरिसक्नु होला।
गुणस्तरीय छैन त सर?
अब हेर्दै नहेरिकन कसरी थाहा पाउने मैले गुणस्तर छ कि छैन भनेर? पहिला हेर्न पर्यो नि। म अरू जस्तो लटर पटर इन्जिनियर होइन, बाटै नहेरी भन्ने। पहिला बाटो हेर्न पर्यो नि।
बाटो त हेर्नै पर्यो नि सर, बाटो नहेरिकन बाटोमा कसरी हिँड्ने त?
त्यही त।
अनि निरीक्षण गर्नै जाने होइन त सर?
जाने, किन नजाने, जाने। होइन, यो पुतली मार्ग कता पर्छ?
त्यो त हामी पुऱ्याइहाल्छौँ नि हजुर, पुतली मार्गमा।
सरलाई के को चिन्ता पर्यो र, लगिदिइहाल्छौँ नि हामी।
फिल्डमा जाने नै होइन त सर?
जाने।
ल ल ल जेठान सर जाउँ त जाउँ।
सर।
ए बाबु तँ यहीँ छस्? फुल टेप सेप सब ठिक पार। फिल्डमा जानु परेन गुणस्तर चेक गर्न।
ए ज्वाइँ साहब, अब कुन बाटो देखाउने?
कुन बाटो देखाउने पर्ने न। हेर्नुहोस् त, यो बाटो भर्खरै पिच गरे जस्तो छ, यही बाटो देखाइदिउँ न। झट्ट हेर्दा त्यसले भने अनुसार गुणस्तर पनि देखिन्छ। यही बाटो हेरेर यहीँ फाइलमा सही गरिदियो भने त कुरो सिद्धियो नि।
ठेदारहरू एकदम गुणस्तरको रहेछन् नि।
इन्जिनियर साहब, अब हामीले पिच गरे बाटो यही होला।
अब हजुरले कुन किसिमले चेक गर्नुपर्छ गर्नुभयो हुन्छ हजुर। गुणस्तरको बाटो बनाइदिएछ। हामीले भने हो कि होइन, हामीले गरेको काम गुणस्तरकै हुन्छ भनेर।
नराम्रो बाटो बनाउँछौँ हामी सर।
तपाईँहरूले पिच गरे पुतली मार्ग यही हो? बाटो त निकै गुणस्तरीय फराकिलो देख्छु नि म। होइन, कति फिटको बाटो हो यो?
बाटो त 8 फिटको हो नि हजुर, तर हामीले पिच गर्दै जाँदा 12 फिटको बनाइदियौँ हजुर।
4 फिट बाटो हामीले त्यसै बनाइदियौँ हजुर। कस्तो मान्छे होला त हामी ल भन्नुहोस् त।
अब अहिले जेमा पनि उपहारको जमाना हजुर, अनि 8 फिट पिच गरेर 4 फिट उपहार सरकारलाई।
Good, very good. तपाईँहरूमा कति गुणस्तर छ भन्ने कुरा त मैले यहीँ बसेर थाहा पाइहालेँ नि। अब म यहीँ बसेर रिपोर्ट तयार पार्दैछु। खोइ फाइल ल्याउनुहोस् त। पर्दैन टेप सेप, पर्दैन इन्ची सिन्ची। खै फाइल ल्याउनुहोस्।
सर लाउनु।
बिल सिल सबै छ होइन?
सबै छ सर, सबै छ।
पेन निकाल, पेन निकाल। गुणस्तरको रिपोर्ट तयार पार्नु पर्यो।
जेठान साहब, इन्जिनियर साहबलाई समाउनु त, म फाइल समाइदिन्छु।
कहाँनिर गर्नु पर्यो?
यहाँनिर गरौँ हजुर।
कस्तो हल्ल्या सर।
अब यता एउटा हजुर।
यहाँ पनि?
हजुर हजुर, जम्मा चार ठाउँमा। ल भयो हजुर। अझै पनि केही यसो कागजपत्र बुझाउनु बाँकी छ त सर?
छैन होला हो त।
पख्नुहोस् न पख्नुहोस्, म हेर्दैछु त। खै इन्जिनियर साहबको फिल्ड रिपोर्ट?
त्यही छ हजुर। तपाईँ बिचमा नबोल्नुहोस् न, हाकिम साहबले हेर्दै भइसिन्छ अनि।
ल ठिक छ, इन्जिनियर साहबले फिल्डमा गएर राम्रोसँग नापजाँच गर्नुभयो होइन त?
आम्मै, इन्जिनियर साहबको नाम लिने बित्तिकै जिउ नै सिरिङ्ग भएर आउँछ। कस्तो कडा हुनुहुन्न छ इन्जिनियर साहब, हिजो साहब।
हत्तेरिका, उहाँको त नामै सुन्न मन लाग्दैन मलाई, त्यसै जिउमा काँडा उम्रेर आउँछ। हजुर, अहिलेको जमानामा नि यस्ता कडा इन्जिनियर हुन्छन् भन्ने कुरो मैले यही अफिसमा आएर थाहा पाएँ। हजुर, एक एक इन्चीमा खोतलेर हेर्नु भएको छ ल, कति गिटी हालेको छ र कति अलकत्रा हालेको छ भन्ने कुरो ट्याक्कै क्यालकुलेटरमा हिसाब गरेर निकालिदिनु हुँदो रहेछ। अब दिनभरि खोतलेर हेर्दा हेर्दा बिचरा थाक्नुभयो होला, यसो खाजा खाउँ कफी सफी खाउँ मात्रै के भनेको थिएँ, अह यसमा पनि गुणस्तर नहुन सक्छ भनेर खाजाको त के कुरा, एक कप चिया सुद्धा नखाइकन काम गर्नुभयो नि।
अब त हाम्रो बिल बन्छ होला होइन, पैसा पाइन्छ होइन त?
कहाँ त्यति सजिलै पाइन्छ पैसा? अफिसको प्रक्रिया पुर्याउनु परेन, अरू कर्मचारीले टिप्पणी उठाउन परेन, कम्तीमा पनि 2-4 हप्ता लाग्न सक्छ। ल तपाईँको फाइल चाहिँ म फरवर्ड गरिदिन्छु है त। रामे, ए रामे,
हजुर सर।
यो फाइल लिएर गएर मनोज सरको कोठामा दिने।
हस् सर। Sir file sir.
के फाइल लिएर आयो फेरि तातो न झारजग्गा तिर हेर्दा?
होइन सर, ज्वाइँ जेठान कन्स्ट्रक्सनको फाइल सर।
हँ, ज्वाइँ जेठान कन्स्ट्रक्सन गरे?
हजुर हजुर।
अघि नै भन्नु पर्दैन, बिहानदेखि खोजे फाइल यो। ल ल ल ल त गइहाल, धन्यवाद। गइहाल गइहाल गइहाल, ल ल ल जा गइहाल।
हुन्छ सर, जान्छु है।
देख्नु यो फाइल अब हाम्रो हातमा कसरी आयो? अब हेरौँला नि त्यो ज्वाइँ जेठान कन्स्ट्रक्सनले कसरी पेमेन्ट लिँदो रहेछ।
अरू कुरा होइन सर, हामीसँग कुरा नमिलिन्जेल यो फाइलै गायब गरिदिनुपर्छ।
यो विषयमा तपाईँ चिन्तै नलिनुहोस् न। अब यो फाइल त तिनीहरूले त भेट्या भेटै हो। यो मेरो हातमा परे फाइल त्यसै पाउँछन् तिनीहरूले।
सर हजुरलाई चिठी आएको छ सर।
चिठी खै खै?
हजुर।
कस्तो लाग्यो त सर काम? अब त हुन्छ होइन त हाम्रो काम? यो त साइन गर्ने डटपेनको पैसा मात्रै हो, पेस कि
ज्वाइँ जेठानको कायदा, जति चाँडो चेक दियो त्यति हजुरलाई फाइदा। मरेर के लाने हो, बचेको बाँडेर खाने हो, कुरा बुझ्नु, चेक सही गरेर कुद्नु, ज्वाइँ जेठान कन्स्ट्रक्सन।
ज्वाइँ जेठान कन्स्ट्रक्सन।
हेलो,
ओ मनोजजी, त्यो ज्वाइँ जेठान कन्स्ट्रक्सनको फाइल तुरन्त एकाउन्ट्समा फरवर्ड गरिदिनुहोस् त।
खोइ सर, त्यो फाइलको त प्रक्रिया पुगेको छैन जस्तो छ सर।
के प्रक्रिया पुगेन भने? त्यसको त फिल्ड रिपोर्ट त सबै ठिक छ त।
फिल्ड रिपोर्टले मात्रै पुगेन नि सर, कागजपत्रहरू पनि त पुरै चाहियो नि।
ल ल, के के कागज पुगेको छैन मै हेरौँला। त्यो फाइल बोकेर तुरन्त माथि आउनुहोस् त मुकुन्दजी र तपाईँ।
हस् सर।
के भयो सर?
के हुनु नि, फाइल बोकेर माथि आइज भन्नुभयो तपाईँलाई र मलाई। लैनुहोस् सर। नमस्कार।
नमस्कार।
के कागजपत्र पुगेन भने तपाईँहरूले? खै फाइल ल्याउनुहोस्। सबै ठिक छ त, के चाहियो अब?
तिनीहरूको काम गराइ चित्त बुझेन रे सर, दुई चारजनाले कम्प्लेन गरेका छन्, बाटो पनि राम्रो बनाएर हिँड्छ।
बाटो त फेरि चेक गर्नु पर्ला जस्तो छ सर, फिल्डमा गएर, होइन त सर?
त्यही भने
ती ज्वाइँ जेठान कन्स्ट्रक्सन त फटा रहेछन् नि सर।
त्यही त हो नि, कामै राम्रो गर्दा रहन्छन् सर।
ओ सर, कसले फटा भने हामीलाई?
छोडिदिनुहोस् छोडिदिनुहोस्, काम गर्नेको नाम त फटा त हुन्छ नि यो देशमा। सुन्नु हो होइन त सर, त्यस्तो कम रेटमा टेन्डर पारेर त्यस्तो राम्रो पिच गर्दा पनि आखिर फटाको आरोप लागेरै छोड्यो है।
छोडिदिनुहोस् छोडिदिनुहोस्, यस्ता झिना मसिना कुराहरू छोडिदिनुहोस्, म छँदैछु नि। उहाँहरूको पेमेन्ट त रोकिदिनु त भएन नि, त्यसै त हाकिमले झुलाए काम गरेनन् भनेर भन्छन्।
त्यो त हो नि सर, तर के गर्ने, अलिकति प्रक्रिया नपुगेकै हो है, नत्र हामी पनि किन झुलाउँथ्यौँ र।
सुरुमा त प्रक्रिया पुगेकै थियो नि होइन त हजुर?
अब सुरुमा टेन्डरको प्रक्रिया त पुगेकै हो, तर बिचबिचमा कार्य सम्पन्न भएको जानकारी त आएन नि, होइन त सर?
हो त, जानकारी पनि आएन, फिल्ड रिपोर्ट पनि आएन।
त्यही भएर यो पहिलेदेखि नै हजुरको यो प्रक्रिया नमिल्दै आएको हो क्या सर, नत्र हामीलाई पनि फाइल रोक्ने के दरकार थियो, पठाइदिइहाल्थ्यो।
जे होस् काम त भयो नि होइन? ल खासै केही रहेनछ, म तल एकाउन्ट्समा मुरलीजीलाई भनिदिन्छु, चेक लिएर जानुहोस् तपाईँहरू।
के गरे यो? के पऱ्यो काम?
नमस्ते मार्सब, हामी ज्वाइँ टेसन कन्स्ट्रक्सनबाट चेक बुन्न आएको मार्सब। यहाँ
अघि माथिबाट हाकिम साहबले चेक बनाइदिनु भयो, फोन गरिदिनु भयो जस्तो लागेको थियो, बन्यो कि भनेर।
हाकिम साहबले भन्दैमा हुन्छ? खातामा पैसा नै हुनु पर्यो नि। तपाईँहरूको चेक अझै 4-5 दिन नभई बन्दैन। तपाईँहरूको फोन नम्बर छोडिदिएर जानुहोस्, भन्छ भने म 4-5 दिनमा खबर गरिदिउँला।
मकै नै सर, यिनलाई पनि खाना दिनुपर्ने हो क्या हो?
नगर न, चुप लाग्नुहोस्, सबै ठाउँ खान दिएर साथी लाग्छ, म कुरो मिलाइहाल्छु नि, तपाईँ चुप लाग्नुहोस्।
कसरी कुरो मिलाउनुहुन्छ?
एकपल्ट हाम्रो कुरा त सुन्नु सर।
छैन भने सुन्नु भन।
अब के त हामीहरू जाउँ त सर यत्तिकै?
खातामा पैसा नभएकै हो त सर?
छैन होला नि, अब नभएको कुरो बनाएर बनाउने कुरो हो र।
खोइ अघिसम्म त ब्यालेन्स देखेको थिएन, त्यही पनि म एकचोटि चेक गर्छु है त हजुर। ज्वाइँ जेठान कन्स्ट्रक्सन हो नि त, साह्रै राम्रो कन्स्ट्रक्सन हजुर तपाईँहरूको यो। रच हजुर रच, तपाईँहरूलाई दिन सक्ने रकम चाहिँ रच। एकैछिन त हजुर, म चेक बनाइदिइहाल्छु।
भइहाल्छ नि सर, बनाउनु
बनाउनुहोस् सर।
पिच गरेको एक हप्ता भएको छैन, ल हेर्नुहोस् यो बाटोको हालत।
यो त अति भयो नि, अब हामी टोलवासी चुप लागेर बस्नु हुँदैन।
त्यही त, 2-3 वर्षमा बल्ल बल्ल बाटो बनाउने बजेट आउँछ, बाटो यस्तो बनाउँछन्।
त्यही त भने यो त अति नै भयो के। अब हेर्नुहोस् त, पिच गरेपछि त कमसेकम 5-6 महिना त टिक्नु पर्यो नि। 5-6 महिना पनि नटिक्ने बाटो बनाएपछि अब कसलाई के भन्ने ल भन्नु त?
कमिसन खाएर खतम पारे
यो हाम्रो नेपालको चलनै यस्तो छ के।
यो पिच गरेको ठिक छैन भनेर मैले पहिले नै भनेको, यो टोलमा मेरो कुरो कसैले वास्ता गरेनन्।
त्यही त, ती दुईटा ठेकेदार त चोरेर छन् नि, लान्डोबाट बजेट पचाए बाटो जस्ता छ त हेर्नु त यहाँ।
पिच गरे अब हुन्थ्यो, माथिबाट अलकल्टा लिपेर हिँडेको थिएन, अनि कहाँबाट बाटो राम्रो हुन्छ?
त्यही त, गिटी नै हालेको हिँड्छ, अलिअलि छरेर मात्रै हिँड्ने रहेछ।
मैले त यो बाटो बनाउने बेलैमा राम्रोसँग बनाएको जस्तो छैन, छिटै भत्किन्छ है भनेर भनेको थिएँ। ती दुईटा ठेकेदारले त चुप लाग, यो बाटो सेट हुनै बाँकी छ भनेर भने, आखिरी सेट हुन नपाइकन चेट भयो।
यो सबै हामी जनताहरू चुप लागेर बसेर यस्तो भएको हो। यो बाटो पिच गर्न दिने ठेकेदार, ओभरसियर, इन्जिनियर सबैलाई गएर हामीले उजुर गर्नुपर्छ। यो त अति भयो।
पर्खनुहोस् पर्खनुहोस्, यहाँ योग मुन्द्रलीका केटाहरू आउँदैछन् रे, उनीहरू आएपछि के भन्छन् त्यसपछि गरौँला।
आइहाल्यो नि, आयो वाइएमएल मुन्द्रीसम्म आयो। ल साथी आयो, के हुन्छ?
यो केटा
हो यही हो। एक हप्ता भयो आएन पिट भएको, हेर्नुहोस् त बाटोको हालत।
ठिक छ ठिक छ ठिक छ ठिक छ, तपाईँहरू चुप लाग्नुहोस्। यो बाटो कस्तो हो, कसरी आयो, कसरी पिच भयो, कसरी गयो भन्ने कुरा एक एक बुझिरहेको छ हाम्रो लिगले, एक एक हेरिरहेको छ। हाम्रो नेपालमा दुईटा बाटो हुन्छ, एउटा गाडी हिँड्ने बाटो, एउटा कमाउने बाटो हो। त्यही कमाउने बाटो हो यो। यस बाटोबाट धेरैले कमाएका छन्, तर अब हाम्रो वाइएमएल पहिलेको जस्तो चुप लाएर बस्दैन। एक एक छानबिन हुन्छ यो बाटो, एक एकको नाली बेली हेर्छौँ हामी, सबलाई जेल पठाउँछौँ। यो बाटो पिच गर्न दिने हाकिम, इन्जिनियर, ओभरसियर र यो बाटो पिच गर्छु भनेर टेन्डर हालेर ठेक्का पार्ने दुईटा ठेकेदारलाई समातेर जेल हाल्न सकिन भने म पनि मुन्द्रे लिगको अध्यक्ष होइन। हेर्नुहोस्, पहिलेको जस्तो जमाना छैन, अब नयाँ नेपाल बनाउने कुरा भइरहेको बेलामा पुरानो बाटो देखाउने कसरी पचाउँदा रहेछन् हामी जनताले तिरेको कर, जनताको पसिना हेरौँ हामी पनि।
के गरे भने यो खान नजान्नेले किन खानु?
सर्केपछि के गर्नु त भने मैले गरेँ, जान जान गरे हो।
सर्केपछि के गर्नु र, जति नै पैसा भयो नि खान नजान्नेलाई ठुल्ठुलो रेस्टुरेन्टमा त ल्याउनु नै बेकार छ के। ल अरू केही चिज खाने हो कि जाने हो?
कहाँ जाने, घर जाने?
जान्छ नि घर। यस बेलै उज्यालैमा घर जान्छन्। पहिला पैसा नहुँदा पो 5-6 बजे भित्रैमा घर पुगिन्थ्यो, अब पैसा हुन थालेपछि त के को उज्यालैमा घर जानु नि, अब त दोहोरी जानुपर्छ।
डिस्को जानुपर्छ, क्यासिनो जानुपर्छ, जिन्दगीलाई अलिकति परिवर्तन गर्नुपर्छ क्या। आज म तपाईँलाई विशेष ठाउँमा लैजान्छु, चुवाक चुवाक भए ठाउँमा।
ओहो हेर न च्वाक भनेर घरमा दुईवटा स्वास्नी भएर च्वाक बाटोमा लिएर जाने। नगरान ज्वाइँ र जेठान पनि सँगसँगै जान्छन्।
ल जानुहोस् जानुहोस्, अहिलेलाई तपाईँहरू सबै आफ्नो काममा जानुहोस्। सबभन्दा पहिले हामी यो बाटोको टेन्डर प्रक्रिया कसरी गरिएको छ, यसका प्रावधानहरू कस्ता छन्, कसरी टेन्डर रचियो, कसरी ठेक्का पारियो भन्ने कुराको नालीबेली खोतल्छौँ र यसमा को को संलग्न छन् भन्ने कुरो हामी पत्ता लाएर अनि त्यसपछि सबलाई कारवाही गर्ने बेलामा तपाईँहरू जनताले हामीलाई साथ दिनुपर्छ। दिनुहुन्छ नि त?
अवश्य पनि हामी साथ दिन्छौँ, बुझ्नुभयो?
ए ल देख्नुभयो, बाटो यस्तो छ, बाटो यसरी बनाएका छन्, गाडी यसरी चाहिँ लिएर हिँड्छन्। गाडी चढ्ने मान्छेले अलिकति विचार पुर्याउनु पर्दैन किन यस्तो बाटो भयो भन्ने कुरा।
ओ ठेकदार साहब, होइन हामीले पिच गरे जस्तो गरेको बाटो यही होइन भने?
हो त, त्यत्रा मान्छे जम्मा भएको छन्, कतै हामीलाई उजुर सुजुर गरेर समात्न खोज्या त होइन? मलाई त एकदम डर लागिरहेको छ है ज्वाइँ साहब।
ट्वाक्क मुख हान्नु जस्तो होइन। यहाँ नेपालमा कसले कसलाई अहिलेसम्म कसरी पैसा कमाइस् भनेर उजुरी गरेको छ? यो नेपाल हो जेठान साहब, नेपाल। यहाँ कसैले कसैलाई उजुर गर्नेवाला छैन र गरे रेकर्ड पनि छैन। यहाँ त एनी how पैसा कमाऊ, काप्ला कुप्लो खाऊ, यही मात्रै।
मलाई त एकदम डर लाग्छ है ज्वाइँ साहब।
ए चुलाएर बस्नु न तपाईँ।
तपाईँ
अब 2-4 महिनामा यही बाटोमा फेरि टेन्डर हालेर यही बाटो हामीले नै पिच गर्नुपर्छ। कसले रोक्छ यहाँ हामीलाई? को छ रोक्ने यहाँ?
ए चन्दा माग्न बस्यो क्या, हरान लाउनु न। ओ भाइ हो,
होइन हो जेठान साहब, यो हाम्रो मुन्द्रे होइन भने ग्याङ पनि लिएर बसेको छ। होइन के गर्नु लागेको छ यो मुखा हान्नु जस्तोले?
झर्ने गाडीबाट खुर्क छिटो।
यसले त न्यु खोज्यो के हो?
हामी को भनेको देखाइदिउँ न।
तैँले राजनीति गरिस् भन्दैमा हामीलाई बाटै हिँड्न नदिने तैँले के गरे?
के गर्नु नि, मान्छेलाई बाटो हिँड्न दिने, तर यो बाटो पिच गर्छु भनेर करोडौँ कुम्ल्याएर बाटो जस्ताको तस्तै बनाएर गाडी चढेर हिँड्नेलाई बाटो हिँड्न नदिने।
ओ मुन्द्रे भान्जा, के कुरा गरे तिमीले यस्तै? बाह्र मामासँग कुरा गर्ने तरिका यही हो?
म अहिले मामा र बासँग कुरा गरिरहेको छैन, ज्वाइँ जेठान कन्स्ट्रक्सनसँग कुरा गरिरहेको छु। यो गाडी कहाँबाट आयो? यो गाडी कहाँबाट आयो?
मुख हान्नु जस्तो गाडी कहाँबाट आउँछ त्यति पनि थाहा छैन तँलाई? खुरुक्क गाडीभित्र बस त, घर हिँड, बाँकी कुरा उतै गरौँला। खाजा खाइसी खाइन नि, पिज्जा खान्छस्? हिँड्जाउँ।
म हिँड्ने होइन, अब तिमीहरू चाहिँ मसँग हिँड्ने। त्यो बाटो के गरी पिच गरे? त्यो बाटो के गरी पिच गरे? एक हप्तामा बाटो खाल्टा उल्टी हुने गरी पिच गर्ने, अनि त्यही खाल्टामा गाडी घोलच्याक्क लिएर आएर सर्वसाधारणमा हिलो छ्यापेर हिँड्ने। क्या हो यो? कसरी पिच गरे बाटो?
ए यो मुन्द्रे भान्जा पनि के के गर्छन् के के गर्छन्, खुसी आउने क्या हो? जैसे आउनुहोस् पछाडि जाउँ।
त्यही हो नि, के किन काम देखाउन खोज्छ?
ओ ठेकेदारहरू, अब तिमीहरू यो गाडी चढ्ने होइन, प्रहरीको गाडी चढ्ने हो, प्रहरीको। ओ गडा के गरिरहेको छ सोभा?
ए ए के गरे तिमीले?
ल ल के गरे भने?
ले ले के गरे भने यो? ओ भान्जा, ए मुन्द्रे भान्जा,
ओइ मुन्द्रे, ओइ मुन्द्रे, ओइ पख मुन्द्रे।
यस्तो पनि हुन्छ कहीँ? आफ्नै मान्छे ल्याएर यहाँ जेल राख्यो। त्यो त मेरो भान्जो होइन, कंस पो रहेछ, कंस।
कंस होइन मेरो वंश। के गर्ने? ऊ बेलामा छोरोले लिग खोल्यो, छोरो वाइएमएलको अध्यक्ष भयो भनेर दङ्ग पऱ्यो। यी अहिले आएर आफैलाई यसरी जेल हाल्यो।
तपाईँलाई मैले पहिलेबाटै भने होइन, ए बाबा दुई चार ड्रम अलकत्रा हालौँ, दुई चार महिना टिक्ने पिच गरौँ भनेर मान्नु भएन। आधा ड्रम लाएर कालो लाएर पिच गर्नुभयो, अनि फन्ना परेन।
ए नगराउनु नगराउनु, मुख हान्नु जस्तो के चिन्ता लिइरह त, अनि छुटिहालिन्छ नि। यहाँ कस्ता कस्ता मान्छेलाई त जेल हालेर छुटेर गइरहेछन्। कुरा गर्नुहुन्छ धन्न भन्नु न। अहिले त्यो सञ्जय दत्तलाई जेल हाले बेला हामी पनि पऱ्यौँ र अलिकति इज्जत छ, अरू बेला पऱ्यो भए के हुन्थ्यो? अहिले यो वर्ष सबै ठुला बडालाई मात्रै जेल हाल्ने नक्षत्र परेर छ क्या। अब के गर्नुहुन्छ त? अब यी हामीलाई मात्रै यसरी वाइएमएलले जेल हाल्यो होइन, तिनीहरूको घैँटा किन घाम नलागे? हो यो पैसा हामीले मात्रै खाएको त थिएन नि।
त्यो अफिसका ती तल।